सब मिला के लियो।
दिन्छ।
हाँ, गिन ले पहिले आदमी।
सेन्टरमा आउनु, सेन्टरमा ब्यानरको तल।
सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने जुन आर्यावर्तमा वेदको, ओमको र जुन साँचो परमात्माको कुरा थियो, जुन मान्छेहरूले बिर्सिसकेका थिए र जुन बेला इसाई र मुसलमानहरूले यति दबाएका थिए कि हिन्दू उठ्न सकिरहेको थिएन।
खिच्दाखेरि आउनु।
हो केही समयमा केही महापुरुषहरू आउनुभयो, उहाँहरूले त्यसको विरोधमा केही समाजलाई उठाउने त कोसिस गर्नुभयो, तर त्यसले जुन रूप लिनुपर्ने हो, जुन हिन्दू समाजलाई टाउको ठाडो गरेर हिँडाउन सक्नुपर्ने हो, त्यो अलिकता एक हदसम्म चाहिँ के भने हामी केही महापुरुषहरूलाई त देख्छौँ, तर त्यसले समाजलाई पुरै रूपमा आन्दोलित जुन गर्नुपर्ने त्यो चाहिँ त्यो रूपमा चाहिँ हामी उच्चतम बिन्दुमा गएको देख्दैनौँ। जस्तो शिवाजी महाराज आउनुभयो, उहाँहरूले दक्षिणतिर गर्नुभयो, महाराष्ट्र साइडतिर। जस्तो नानक गुरु आउनुभयो, उहाँले पन्जाबको त्यो एरियामा गर्नुभयो। त्यस्तै केही व्यक्तिहरू रहनुभयो जसले के भने एउटा भनौँ प्रान्त या एउटा एरियालाई त गर्नुभयो, तर समस्त भारतवर्ष भन्नुहोस् या आर्यावर्त, त्यसलाई पुरै रूपमा आन्दोलित गर्न सक्नु, मतलब त्यो रूपमा माथि जुन उचाउनु पर्ने थियो आर्यलाई या हिन्दुत्वलाई, त्यो रूपमा अलिकता के भने उचाइमा लगेको हामी पाउँदैनौँ। तर जब आजभन्दा 195 वर्ष पहिला जति बेला स्वामी दयानन्द सरस्वतीको जन्म हुन्छ र त्यसपछि उहाँ ब्रह्मचारी बन्नुहुन्छ। ब्रह्मचारी भएपछि जब सन्यास ग्रहण गरिसकेपछि जुन उहाँले भारतको मात्रै भ्रमण गर्नुहुन्न कि भारतबाट तिब्बत जानुहुन्छ योग र ज्ञानको खोजीमा, र उहाँले नै पहिलो व्यक्ति पनि हुनुहुन्छ कि जुन ईसा मसीह चाहिँ बेथलेमबाट भारत आएर ज्ञान आर्जन गरेको थियो भन्ने कुरा चाहिँ जुन तिब्बतको मठमा उहाँले त्यो कागज भेट्नु भएको थियो, त्यसको रूपान्तरण जुन उहाँले गरेर पछि भारतमा भन्नुभयो, त्यो नै पछि के भने भारतमा चाहिँ ईसा मसीह आएर ज्ञान आर्जन गरेको थियो भन्ने प्रमाण चाहिँ उहाँले नै दियो, खास गरी त्यो खोजेर निकालिदिनु भएको। अब त्यहाँ एउटा घटना त्यो घटेको, मतलब त्यो घटनाले उहाँको ज्यानै लिन सक्थ्यो सायद। आज जुन हामी भनौँ न वेदको यो चाहिँ हवनको यो जुन महिमा हामीले सुन्न पाइरहेछौँ, सायद त्यो अधुरो रहिहाल्थ्यो। त्यहाँ जुन मठमा उहाँहरू बस्नुभएको थियो, त्यहाँ मठमा चाहिँ जुन उहाँहरूसँग त्यहाँको लामा र उहाँको बिचमा जुन वार्तालाप भयो तिब्बतमा भयो के भने जुन मांसाहार गर्थे त्यो मांसाहारको उहाँले विरोध गरिदिनु भयो र बुद्धले मांसाहार गर भनेर भनेको छैन, यो चाहिँ बुद्धको खिलाफमा तपाईँहरू गरिराख्नु भएको छ भन्ने जुन उहाँको तर्क थियो, त्यो तर्क त्यहाँको लामालाई मन परेन।
तिब्बतमा।
मन नपरिसकेपछि उसले के भन्यो भने यो भनेको त चाहिँ हामीलाई भड्काउन पो आएको छ, यसलाई मृत्युदण्ड दिनुपर्छ। उहाँ र जुन उहाँको अर्को साथी सन्यासी थियो, दुवैजनालाई के गरियो भने दयानन्द सरस्वतीलाई चाहिँ हात खुट्टा बाँधेर कुवामा फालिदिए र अर्को जुन सन्यासी थियो उहाँ सन्यासीलाई चाहिँ यो याकको छालामा पुरै यहाँसम्म बाँध्ने गरिकन सिलाएर फालिदिए मर्नलाई। तर त्यहाँको जुन आइमाईहरू थिए उनीहरूलाई चाहिँ दया लाग्यो। त्यसपछि 2 दिनपछि दयानन्द सरस्वतीलाई कुवाबाट निकालेर चाहिँ बाहिर निकालिदिएर उहाँलाई हात खुट्टा खोलिदिए र उहाँको जुन साथी अर्को सन्यासी थियो उहाँलाई पनि त्यो छालाबाट खोलेर निकालिदिए। उहाँहरू त्यसपछि लासा जानुभयो। लासाबाट जुन फर्केर फेरि के अरे तपाईँको सिक्किम हुँदै दार्जिलिङ हुँदै जुन कलकत्ता पुग्नुभयो, कलकत्तामा उहाँसँग एकजना नेपाली ब्राह्मणको भेट हुन्छ र उहाँले के भन्नुहुन्छ भने एकचोटि नेपाल जानुहोस्, तपाईँले जुन ज्ञानको खोजी गरिराख्नुभएको छ वेद सम्बन्धी र योग सम्बन्धी उक्त जुन चाहिँ योगको प्रक्रिया तपाईँले जान्न चाहनुहुन्छ त्यो नेपालमा गएपछि तपाईँले पाउन सक्नुहुन्छ।
उहाँ नेपाल आउनुहुन्छ, पशुपतिनाथ र मुक्तिनाथ उहाँ पुग्नुहुन्छ। त्यसै कारण एउटा कुरा के छ भने जो पनि महापुरुषहरू भए हाम्रो आर्यावर्तमा, जबसम्म नेपालमा आउँदैनन् तबसम्म उहाँहरूको न साधना पुरा हुन्छ न विद्या पुरा हुन्छ। दयानन्द सरस्वतीलाई पनि नेपाल आउनु पर्यो। उहाँले प्रष्ट रूपमा लेख्नुभएको छ, म चाहिँ पशुपतिमा विभिन्न चाहिँ साधुहरूसँग मैले सिकेँ, त्यसपछि उहाँ मुक्तिनाथ जानुभयो, मुक्तिनाथमा सिकेँ भन्नुहुन्छ। त्यो बिचमा उहाँ धेरै भ्रमण गर्नुभयो नेपालमा पनि। त जुन योगको उच्चतम बिन्दु उहाँले सिक्न खोज्नु भएको थियो त्यो चाहिँ के भने नेपालमै आएरै उहाँलाई एक हदसम्म सन्तुष्टि पनि हुन्छ र प्राप्त पनि गर्नुहुन्छ। र जुन भारत गएर अब त्यसपछि अब 1857को त्यो क्रान्ति त आफ्नो ठाउँमा छँदैछ, जुन उहाँले चाहिँ सुरु गराइदिनु भएको थियो। त्यसपछि उहाँको जुन अर्को स्टेज भनेको त्यस के भने धर्मको प्रचार, वैदिक धर्मको प्रचार जुन उहाँले लिएर जानुभयो र मौलानाहरू र पाद्रीहरूलाई जुन हराउनु भयो र लाखौँ जुन चाहिँ के भने मुसलमानहरू भएका थिए, हिन्दूहरू होइन, अब कैयौँ पुस्ता अगाडि भएका थियो होला, उनीहरूलाई जुन वैदिक धर्ममा फेरि हिन्दू बनाउनु भयो, आर्य बनाउनु भयो, त्यो नै उहाँको चाहिँ के भने सबभन्दा ठुलो हिन्दू जातिमा एउटा उपकार पनि हो। र एउटा सानो जुन वीर सावरकरले लेख्नुभएको छ त्यो नै चाहिँ के भने अब उहाँप्रति त धेरैजनाले भन्नुभयो, तर वीर सावरकरले जुन भन्नुभएको छ त्यो चाहिँ एकदम मनन योग्य छ। उहाँले आफ्नो किताबमा के लेख्नु भएको छ भने वीर सावरकरले हिन्दू जाति भनेको दयानन्द सरस्वतीले सत्यार्थ प्रकाश नलेख्दासम्म फुसफुसिया थियो, कानाफुसी मात्रै गर्थ्यो, बोल्न सक्दैन थियो मुसलमान र इसाईको अगाडि। जब सत्यार्थ प्रकाश लेखिदिनु भयो दयानन्द सरस्वतीले त हिन्दू शेर भइहाल्यो। त्यसपछि ऊ मुसलमानसँग पनि चाहिँ के भने आफ्नो भनाइ राख्न सक्यो, क्रिस्चियनसँग पनि भनाइ मात्र राख्न सकेन, क्रिस्चियनहरूलाई हराए पनि देख्यो, मुसलमानलाई हराए पनि दियो। त्यो त्यस्तो जुन पुस्तक दिनुभयो हिन्दूलाई चाहिँ एउटा शेर बनाइदिने, त्यो नै उहाँको सबभन्दा ठुलो उपकार हो भनेर वीर सावरकरले लेख्नु भएको छ होइन। उहाँकै प्रेरणा थियो जुन भारत आन्दोलनमा चाहिँ स्वतन्त्रता सेनानीमा जुन हजारौँ लाखौँ चाहिँ आर्यहरू समर्पित भए भारतलाई स्वतन्त्रता बनाए। अब त्यसमा सबभन्दा ठुलो एउटा भूमिका खेल्नेमा अब भगत सिंहहरू जुन युवाहरू रहनुभयो होइन। अब त्यस्तै सुभाष चन्द्र बोसले पनि प्रष्ट रूपमा के भन्नुभएको छ भने स्वराज्य मेरो जन्मसिद्ध अधिकार हो भन्ने कुरा यदि दयानन्द सरस्वतीले सत्यार्थ प्रकाशमा नलेखिदिएको भए हामीले स्वराज्य माग गर्ने हाम्रो कुनै उ नै हुन्थेन होइन। स्वराज्य भन्ने हामीले शब्दै सुन्न पाउँथेनौँ, स्वराज्य शब्द त्यहाँबाट पाएँ। र देश स्वतन्त्रता र समाज स्वतन्त्रता धर्मको लागि हतियार पनि उठाउनुपर्छ चाहिएको बेला भन्ने त्यो जुन दयानन्द सरस्वतीको सन्देश थियो, त्यो सन्देश नै मैले फलो गरिरहेको छु भनेर उहाँले आजाद हिन्द सेना खडा गर्नुभएको थियो। त्यसै कारण के भने दयानन्द सरस्वतीलाई एउटा रूपमा मात्र हेर्नुहुन्न कि उहाँ आध्यात्मिक थियो। उहाँले के भन्नुहुन्छ भने समाजलाई उठाउनलाई जुन कुरा आवश्यक पर्छ जुन समयमा त्यो कुरा गर्नलाई कहिले पछाडि हट्नु हुँदैन। अरू व्यक्तिसँग धार्मिक वाद विवादमा तपाईँलाई शास्त्र चाहिन्छ, शास्त्रार्थ गर्नुपर्छ भने आतताईहरूसँग बच्नलाई, समाजलाई बचाउनलाई शस्त्र पनि उठाउनुपर्छ। यो उहाँको भनाइ होइन, फेरि यो भनाइ श्रीकृष्णको होइन। जुन श्रीकृष्णले 5000 वर्ष पहिला भन्नुभएको थियो या 11 लाख वर्ष पहिला चाहिँ रामले भन्नुभएको थियो, त्यही कुरालाई नै दयानन्द सरस्वतीले भन्नुभयो। दयानन्द सरस्वतीको हरेक पुस्तकहरू हेर्नुहोस्, सबै कुरा भनाइ हेर्नुहोस्, उहाँले कहीँ यो भन्नुभएको छैन मैले यो कुरा भने मेरो कुरा मान, उहाँले कहीँ भन्नुभएको छैन। उहाँले के भन्नुहुन्छ भने परापूर्व ऋषिहरूले महात्माहरूले जुन कुरा भने म त्यही कुरा भन्दैछु, त्यसैलाई नै मान, मेरो कुरा नमान। जुन ऋषिले भनेका थिए, जुन रामकृष्णले भन्नुभएको छ त्यसैलाई नै पछ्याउ, त्यसैलाई नै मान। मेरो कुनै नयाँ मत चलाउने इरादा छैन, मेरो एउटा मात्रै ध्येय छ, त्यो भनेको ऋषिहरूले जुन भने, राम र कृष्णले जुन बाटो अपनाउनु भयो त्यही बाटोलाई तपाईँहरू अपनाउनुहोस् भनेर जुन उहाँले भन्नुभयो त्यसैलाई नै आर्य समाजले अपनाउँछ।
यहाँ कहीँ हेर्नुहुन्छ के भने दयानन्द सरस्वतीको आर्य समाजमा फोटो त हुन्छ, तर उहाँको फोटोमा कहिले माला लगाउँदैन। किन? हामी दयानन्द सरस्वतीलाई गुरुको रूपमा मान्छौँ र उहाँलाई मात्रै होइन, त्योभन्दा अगाडि जो पनि अरू गुरुहरू ऋषिहरू आउनुभयो जसले चाहिँ यो समाजलाई उत्थान गर्न थाल्नुभयो होइन, उहाँहरू सबै हाम्रा पूज्यहरू हुनुहुन्छ, उहाँहरू हाम्रा आदरणीय गुरुहरू हुनुहुन्छ। तर दयानन्द सरस्वतीले के गर्नुभयो भने यो मेरो भनाइ होइन, महापुरुषहरूको भनाइ हो, त्यसकारण उहाँहरूको भनाइ मानेर आजको सन्दर्भमा जुन उपयुक्त हुन्छ त्यसलाई तर्कको कसौटीमा पहिला कस, त्यसपछि सही हो भने मान, नभए नमान। यो कुरो पनि उहाँको होइन, फेरि यो कुरो ऋषि जैमिनीको, ऋषि कर्णादको, जसले सांख्य दर्शन, ऋषि कपिलले जहाँ सांख्य दर्शनमा भन्नुभयो, ऋषि कर्णादले वैशेषिकमा भन्नुभयो, के भन्नुभयो भने तर्कको कसौटीमा जुन कुरो खरो उत्रिन्छ त्यो नै सत्य हो, त्यसकारण तर्क कहिले मर्नु हुँदैन हो। त्यही तर्कलाई नै लिएर स्वामी दयानन्द सरस्वतीले पनि के गर्नुभयो भने बाइबल र कुरानको खण्डन मात्रै होइन, अरू पोगापन्थीहरूको पनि खण्डन के गर्नुभयो तर्कको आधारमा। त्यसकारण तर्क जहिलेसम्म छ ऋषि जीवोच्च, त्यो ऋषि व्यास हुनुहोस् या ऋषि जैमिनी हुनुहोस् या ऋषि अगस्त्य हुनुहोस्, तर्क नै उहाँहरूको सबैभन्दा ठुलो शास्त्र रह्यो। र वेद भनेको पनि त्यही तर्क हो। तर्क भनेकै बुद्धि हो। बुद्धि कसलाई छ भने जो मनुष्य हो मनन जसले गर्दछ र सही र बेठिक छुट्याउने मनन गर्न सक्ने व्यक्तिलाई नै के भनिन्छ, मनुष्य भनेर भनिन्छ। त्यसै कारण हामी के भने मनुका सन्तान हौँ। मनुका सन्तान भनेको हामी मनन गर्न चाहिँ सक्छौँ, राम्रो नराम्रोलाई छुट्याउन सक्छौँ। त त्यो तर्कलाई के भने जुन हजारौँ वर्षदेखि चलेको थियो, बिचमा केही समयमा त्यो गायब पनि भयो। त त्यो तर्कलाई जुन उठाउने जुन प्रयत्न गर्नुभयो र एउटा चाहिँ आन्दोलित गरिदिनु भयो भारतवर्षलाई, आर्यावर्तलाई, र त्यही नै दयानन्द सरस्वतीको सबैभन्दा ठुलो चाहिँ के भने योगदान मान्नुपर्छ। अब विभिन्न महापुरुषहरूले भन्नु पनि भयो कि दयानन्द सरस्वतीले जुन आन्दोलन के भने एउटा उफान उठाइदिनु भयो, त्यो आदिगुरु शङ्कराचार्यले उठाउनु भएको थियो हजार वर्ष पहिला। त्यसपछिको अर्को जुन के भने धेरै लाखौँ करोडौँ जनमानिसलाई जुन उठाइदिन सक्नुभयो र त्यो भनेकै के भने दयानन्द सरस्वती हुनुहुन्छ भनेर धेरैजना महापुरुषहरूको पनि भनाइ छ। र त्यही सँगसँगै के भने उहाँकै भनाइ, उहाँकै पुस्तक, उहाँकै विचारधाराबाट प्रेरित गुरुकुलमा पढेर हाम्रा देशका चाहिँ के भने अमर शहीद जुन हुनुभयो शुक्रराज शास्त्री, एउटा जल्दो बल्दो चाहिँ के भने विचार लिएर आइदिनु भयो दयानन्द सरस्वतीलाई। जुन अब दयानन्द सरस्वतीलाई उहाँको पिताजीले भेट्नुभएको थियो बनारसको पहिलो चाहिँ जुन शास्त्रार्थ थियो, त्यो शास्त्रार्थमा उहाँ उपस्थित हुनुहुन्थ्यो माधवराज जोशी। पण्डित माधवराज जोशीले नै नेपालमा चाहिँ आर्य समाज 1953मा, विक्रम सम्वत 1953मा गठन गर्नुभयो पोखरामा। त्यसपछि काठमाडौँ र ललितपुरमा पनि गर्नुभयो। आर्य समाजको प्रचार र सत्यार्थ प्रकाशको प्रचार गरे बापत उहाँलाई जेल पनि हालियो। उहाँसँगै उहाँका मित्र त्यति बेला त्रिचन्द्र क्याम्पसमा पढाउने प्रोफेसर गुरुदयाल सिंहजीलाई पनि देश निकालाको जुन त्यति बेला सजाय दियो। र मतलब के भने राणा शासनले आर्य समाज मत मान्ने र सत्यार्थ प्रकाशलाई ब्यान्ड गर्यो। त्यसपछि अब फेरि त्यसको 15-20 वर्षपछि फेरि शुक्रराज शास्त्री जब उहाँ आर्य समाज गुरुकुलमा पढेर आउनुहुन्छ, फेरि यहाँ चाहिँ के हो भने आर्य समाज नामबाट नेपालमा प्रचार गर्न पाइन्थेन, त उहाँले खोल्नुभयो मलामी गुठी।
लामी गुठीबाट यो चाहिँ समाजको फेरि प्रचार हुन थाल्यो। फेरि राणालाई पत्ता चल्यो कि यो त नाम परिवर्तन गरेछ, सत्यार्थ प्रकाशको फेरि प्रचार गरिरहेछन्। त फेरि सुखराजजीको दाजु र भाइ बागपति राज र रामजी थिए, दुवैलाई फेरि देश निकाला गरिदिए। उहाँको जुन मित्र थिए चक्रराज अमात्य, उहाँलाई पनि देश निकाला गर्यो। देश निकाला गर्नुभन्दा अगाडि उहाँहरूलाई धेरै ठुलो सजाय पनि दियो। अब के भने बेइज्जत गर्नलाई 3 सहर काठमाडौँ, ललितपुर, भक्तपुर पनि घुमाए। अब त्यति बेला 480 रुपियाँ उहाँहरूलाई आर्थिक दण्ड पनि दियो। एउटा कुरा के बुझ्नु भने 480 रुपियाँ बहुत सानो अहिले लाग्छ हामीलाई रकम। त्यो बेला 20 रुपियाँमा 1 तोला सुन पाउँथ्यो। त सम्झिहाल्नुहोस् कति पर्छ होला।
एक तोला सुन 20 रुपियाँ, अहिलेको 60,000 छ।
अब त्यो हिसाबले सोचिहाल्नुहोस् कि कमसेकम 30-35 तोला त हुन्छ होला होइन, 480 रुपियाँको 24,000 रुपियाँको चाहिँ के भने 480 भनेको झन्डै 500 भन्नुहोस् न, त्यत्रो ठुलो रकम उहाँहरूलाई चाहिँ के भने दण्ड दिनु। र त्यसपछि अब आर्य समाजका जुन सँग सम्बन्धित थिए उहाँहरूसँग त्यो रकम नपहुँची अरूले उठाएर त्यो चाहिँ दिएपछि मात्रै उहाँहरू जेलमुक्त हुनुभयो। र उहाँहरूलाई एउटा शर्त के रह्यो भने नेपाल छोड्नुपर्छ तिमीहरूले, होइन। अब त्यति बेला एकजना जसले छोड्नुभयो थियो चक्रराज जोशी, चक्रराज अमात्य, उहाँको चाहिँ के भने 2007 सालसम्म उहाँले कुर्नु पर्यो नेपाल फर्किनलाई। 7 सालमा प्रजातन्त्र आइसकेपछि बल्ल उहाँ नेपाल फर्किन पाउनुभयो, होइन। यति दुःख कष्ट चाहिँ के भने आर्य समाजको विचार फैलाउनलाई नेपालमा जुन के भने हाम्रा पूर्वजहरू उहाँहरूले यत्रो दुःख कष्ट जुन गर्नुभयो, तपाईँ हामी त धेरै भाग्यमानी छौँ। कमसेकम हामीले यो चाहिँ के भने आर्य समाजको पोस्टर लगाएर या हामी चाहिँ खुलेआम रूपमा आर्य समाजको चाहिँ झन्डा लिएर चाहिँ ओमको झन्डा लिएर वेदको किताब लिएर सत्यार्थ प्रकाशको किताब लिएर हामी खुलेआम चाहिँ के भने आज सडकमा उत्रेर जय जयकारा लगाउन सक्छौँ, आर्य समाज जिन्दाबाद भनेर हामी भन्न सक्छौँ। उहाँहरूको जुन then थियो, उहाँहरूको त्याग थियो, तपस्या थियो, त्यो त्याग र तपस्याको फलमा आज हामी रमाउन पाएका छौँ। यो त उहाँहरूको योगदान यहाँको ठुलो हो। एउटा सानो तपाईँहरूलाई म जब दयानन्द सरस्वतीको कुरा आइहाल्छ त उहाँहरूको चेला कस्ता थिए त गुरु कस्ता थियो होला। जब हेर्नुहोस् नानकजीको कुरा आउँछ त एउटा कुरा के आउँछ भने मान्छेलाई बसालिएर जब यहाँदेखि आराले चिर्न थाल्छ, यो खोपडी निस्किहाल्छ, तबसम्म उसले यो भन्दैन कि म धर्म परिवर्तन गर्छु। उसले भन्छ म वेद र गाईको लागि म मरिहाल्छु। त्यो गुरुको चेलाहरू जब त्यस्तो हुन्छ भने त्यो समाज कहिले के हुन्छ, कहिले तल पर्दैन, त्यो समाज जहिले माथि हुन्छ। त्यो गुरुको चेला कस्तो थियो होला नि, जसलाई यस्तो गरेर यहाँबाट चाहिँ मुसलमानहरूले आरा चलाइरहेछ तर पनि ऊ धर्म परिवर्तन गर्दैन भन्छ। जब हेर्नु छ आर्य समाजमा पनि अङ्ग्रेजले भन्छ कि त मर्छस् कि माफी माग्छस्, त भगत सिंह भन्नुहुन्छ मलाई फाँसी लगाइदिए फेरि म जन्मिन्छु, तेरो छातीमा आएर फेरि म मुख दल्छु। यो थियो सत्यार्थ प्रकाशको कमाल, यो थियो दयानन्द सरस्वतीको त्यो। त्यस्तै नेपालमा हेर्नुहोस्, सुखराजजीलाई के भन्छन् त नेवारको छोरो भएर गीताको चाहिँ प्रवचन गर्दा हिँड्ने त हाम्रो देशमा के गर्न खोज्दैछ? त उहाँले के भन्नुहुन्छ, त्यो तिमीहरूको मात्रै देश हो, यो त हामी सबै नेपालीको देश हो। राणा प्रधानमन्त्रीलाई जसले चाहिँ आँखा जुदाएर हेर्न सक्दैन थियो नेपाली जनताले आँखा तल गरेर हजुर महाप्रभु महाराज भनेर भनिरहन्थ्यो, त्यो बेला भनिदिनु भयो तिमी। त्यो बेला गङ्गालाललाई बाँसमा यस्तो गरेर खुट्टा गरेर चाहिँ कोर्रा लगाउन थाल्छ त भनको अरू को को थियो? त गङ्गालाल के भन्नुहुन्छ भने ल ठिक छ म भन्छु, म हेर्नुहोस् माघको महिना छ, जाडो, कोर्रा लगाइरहेछ, पानीमा भिजाएर कोर्रा लगाउँदैछ। अब उहाँ गणेशमानलाई लौह पुरुष भन्छन्, गणेशमानलाई 400 समथिङ चाहिँ कोर्रा लगाएपछि गणेशमान बेहोस भइगयो।
अब गङ्गालाललाई हेर्नुहोस्, त्योभन्दा अगाडिदेखि चाहिँ के भने कोर्रा लगाइरहेछ, तैपनि उहाँले केही बकिराख्नु भएको छैन। गणेशमान आफ्नो स्मरणमा के लेख्छन्, मलाई करिब 400 कति कोर्रा लगाएपछि म बेहोस भयो कि मलाई थाहा छैन, तर गणेशमान के अरे गङ्गालाल मलाई मभन्दा पहिल्यैदेखि पिटिरहेको थिएँ, पछि कति बेला पिट्यो म त बेहोस भइसकेँ थाहा छैन, तर गङ्गालालले बक्दै बकेनन्। एक दिन मात्र होइन, कैयौँ दिनसम्म उहाँलाई पिटिराखे। पिट्दा पिट्दाखेरि उहाँलाई उहाँको रगत जिउबाट रगत निस्किहाल्थ्यो, कपडा भिजिहाल्थ्यो। अनि उहाँले के भन्नुहुन्थ्यो, ल ठिक छ म भन्छु, मलाई खोल। खोलिदिएपछि उहाँलाई के गर्नुहुन्थ्यो, मलाई पानी देऊ भन्नुहुन्थ्यो। माघको महिना चिसोमा एक अम्खोरा पानी पिउनुहुन्थ्यो। अनि के भन्नुहुन्थ्यो, मलाई केही थाहा छैन। फेरि पिट्न थाल्थ्यो। त्यो यसरी बुझ्नुहोस्, कार्तिक 2 गते पक्राउ पर्नुभएको थियो, माघ 6 गते उहाँहरूलाई सजाय तोकिएको थियो। कति महिना हो?
4
कार्तिक, मङ्सिर, पुस, माघ, 4 महिनासम्म कोर्रा लगाएर थिलथिलो पार्दासम्म उहाँले एक शब्द भन्नु भएन आफ्नो सङ्गठनको विषयमा। हामीले को वेदको कहाँ कहाँ प्रचार गर्थ्यौँ त्यो पनि भन्नु भएन।
लगाओ शंख घोष, जो बोले सो अभेद, वैदिक धर्म की
जय। अब गणेशमानले त्यहाँनिर अर्को कुरा के लेख्नुभएको छ, दशरथ चन्दलाई त्यसै गरी पिट्दाखेरि राणालाई उहाँले के भन्नुभयो, मलाई मार्देऊ, म भूत बनेर पनि तिमीहरूको घाँटी अमेट्न आइपुग्छु, तर म माफी माग्दैन। त्यही कुरा धर्मभक्त माथेमाले पनि त्यही भन्नु, मलाई मार्देऊ, गोली हान्देऊ, तर म माफी माग्दैन।
यो ऊर्जा र शक्ति सत्यार्थ प्रकाश र दयानन्द सरस्वतीजीको नाम
जब तपाईहरुलाई एकछिन जुन गणेशमानजीले आफ्नो स्मरणमा लेख्नु भएको छ, एकछिन त्यहाँ लैजान्छु तपाईहरुलाई सिंहदरबारको पटाङ्गनीमा। 1997 माघ 6 गते जब उहाँहरूलाई सजाय त्यहाँ सुनाउने बेला थियो। अब त्यहाँको वातावरण हेर्नुहोस्, गणेशमानले के लेखिरहनु भएको छ, राजा त्रिभुवन, युवराज महेन्द्र, युवराज हिमालय आए। त्यति बेला जुन राणाहरूको पुलिस प्रमुख थियो नरशमशेर राणा, उसले पेस्तोल ताकेर त्रिभुवनलाई बस्ने ठाउँतिर लैजान्छ राजालाई। कि राणाको कस्तो पावर थियो होला, राजालाई पेस्तोल ताकेर बस्ने ठाउँमा लैजान्छ। र उहाँ गणेशमानजीले लेख्नुभएको छ, महेन्द्र र भाइ चाहिँ दुईटा र बाउको पछाडि पछाडि लाग्छन्, तिनटैलाई उसले पेस्तोल ताकेर लगेर बसाल्छ। त्यति बेला चाहिँ जति पनि राजबन्दीहरू थिए सबैलाई ल्याएर राखिरहेछ। त्यति बेला अब प्रधानमन्त्री युद्ध शमशेरले यो सब चाहिँ के भने गराउने यो गुरु घण्टाल भनेको यो शुक्रराज हो, यो आर्य समाजी चाहिँ म त्यसको यहाँ नेपालमा प्रचार गरिरहेछ, भारतमा गएर चाहिँ गान्धी र चाहिँ के अरे सुभाष चन्द्र बोससँग मिलेर नेपाल प्रति यहाँ के अरे भाँडोमैलो मचाउने यो गर्दैछ, यो गुरु घण्टाल भनेको यो शुक्रराज हो, यो नेवार हो
जो बोले सो
भनेर उहाँ जब युद्ध शमशेरले भन्छन् त्यति बेला शुक्रराजले भन्नुभयो, महाराज यो के तमासा गर्दैछौ, सबलाई जम्मा गरेर अनि आफू मात्रै फतफत गर्छौ, हामीलाई पनि बोल्न देऊ। कि जुन शासकले जनतालाई दबाउँछ शास्त्रमा त्यसको सजाय के लेखेको छ म त्यो भन्छु भन्दाखेरि पछाडिबाट पुलिसले के भन्छ, तँलाई गोली हान्छ चुप लाग्छ। त्यो स्थितिमा पनि शुक्रराजजीले लास्टमा के भन्यो, सजाय सुनाउनुभन्दा अगाडि माफी माग, तिमीहरूलाई ज्यान बक्सिस दिन्छ। शुक्रराजजीले के भन्नुभयो, विराम गरेकै छैन, म किन माफी माग्छु। त्यही कुरा गङ्गालालले पनि त्यही दोहोऱ्याउनु भयो, धर्मभक्तले पनि त्यही दोहोऱ्याउनु भयो, दशरथचन्दले पनि त्यही भन्नुभयो। त्यो ऊर्जा, त्यो शक्ति किन थियो? किनकि आर्य समाज र सत्यार्थ प्रकाशको जुन अध्ययन उहाँहरूले गर्नुभयो र जुन प्रचार उहाँहरूले गरिराख्नु भएको थियो, त्यो ऊर्जा र त्यो शक्ति भनेको वैदिक धर्मको जुन ज्ञान थियो, उहाँहरूले जुन वेदको प्रचार गर्नुपर्छ, गीताको प्रचार गर्नुपर्छ भनेर जुन भन्नुभएको, हेर्नुहोस्, भूतपूर्व नेपालको प्रधानमन्त्री शङ्कर प्रसादले के लेखेका छन्? शुक्रराजजी हाम्रो सङ्गठनमा भनेको प्रजा परिषदमा संलग्न थिएनन्, उनी सदस्य पनि थिएनन्, तर पनि उहाँहरूलाई घसेटेर यहाँ किन ल्याइयो भने यो सबको सुरुवात पहिला गर्ने को हो भने यो शुक्रराज हो भनेर मतलब के भने राणाहरूले हामीसँग सामेल गरेर उहाँलाई चाहिँ मृत्युदण्ड दिए। आर्य समाजी मतको प्रचार गरेको हुनाले शङ्कर प्रसादले लेख्नुभएको छ, आर्य समाजको मतको प्रचार गरेको हुनाले, दयानन्दको मतको प्रचार गरेको हुनाले नै राणा शासनले शुक्रराजजीको बुवा माधवराज जोशी र शुक्रराजजी दुवैलाई यातना दिएर शुक्रराजजीलाई फाँसी पनि दियो भनेर लेख्नु भएको छ। त्यसकारण तपाईँहरू त्यो सङ्गठन, त्यो विचार, त्यो शहीदहरूको संस्थाको नजदिक हुनुहुन्छ, जुन शहीदहरूले यो देश, यो धर्म र यो समाजको लागि आफ्नो प्राण चाहिँ के भने हाँसी हाँसी
आर्य समाज अमर रहे, आर्य समाज अमर रहे।
हाँसी हाँसी बलिदान दिनुभयो। तपाईँलाई सानो एउटा कथा सुन्नु, फ्याट घटना सुनाइदिन्छु। तपाईँहरू धेरै जसोलाई थाहा होला, जब चाहिँ के भने गणेश मान्जीहरूलाई जेल हाले राणाले, गणेश मान्जी जेलबाट कहाँ टोयलेटबाट भाग्नुभयो, जेलबाट कलकत्ता पुग्नुभयो, बाँच्नुभयो। अब पछि नेता भयो, अब उहाँको नाम राख्यो लोक। त्यस्तै अरू पनि हेर्नुहोस्, भारतमा पनि ठुल्ठुला नेता भए, त्यो नेहरू होस् कि अरू होस्, भाग्थे जुन डराउँथे। अब एउटा कुरा भन्नुहोस्, जो मान्छेलाई फाँसी दिन रुखको तल लगेको छ, अब त्यहाँबाट सिपाही भागिहाल्छ, तर फाँसी जुन लाग्ने मान्छे छ ऊ भाग्दैन। भयो के, 1997 माघ 9 गते राति जब जेलबाट चाहिँ नरशमशेरले लिएर जान्छ, एउटा कुरा के सम्झिनुहोस् भने दिनभरि शुक्रराजजीलाई भोकै राख्छ, साँझ चाहिँ उहाँको घरबाट एक गिलास दुध आएको थियो, उहाँले रोटी पकाउँदै हुनुहुन्थ्यो। त्यति बेला नरशमशेर राणा जुन चाहिँ पुलिसको प्रमुख थियो, ऊ गएर के भन्छ भने शुक्रराजलाई बाहिर निकाल, रोटी पकाउँदैछ जो दिनभरि भोकै छ, व्रत बसेछ, त्यो मान्छेलाई चाहिँ जबरजस्ती हात धुन लगाएर उनीहरूलाई उहाँलाई शुक्रराजजीलाई जेलबाट लगेर अफिसमा लिएर जान्छ। साँझको केही खान नदिएर राति 12 बजेसम्म राख्छ। एउटा यो बुझ्नुहोस्, जाडोमा राति 12 बजीसम्म राखिरहेछ, एक त दिनभरि आफै भोकै हुनुहुन्छ, रोटी पकाउँदा अब त्यति बेला खड्गले चाहिँ के भने त्यहाँ उनी पनि जेलमा थिए, सँगै चाहिँ कोठा भएको, उनले के लेखिरहेछन् भने शुक्रराजजीले रोटी पकाउँदा पकाउँदै उहाँको हात चाहिँ के भने जबरजस्ती धुन लगाएर रोटी जुन पाक्दै थियो त्यो त्यहीँ जलिहाल्यो, उहाँलाई तानेर लिएर गयो, खान दिएन। राति 12 बजेसम्म त्यहाँ अफिसमा राखे चिसोमा। जब राति 12 बजे उहाँलाई टेकुमा लगे पुलिसहरूले, त्यति बेला नरशमशेरले अब के आदेश दियो भने अब यसलाई चाहिँ फाँसी दिनुपर्छ। फाँसी दिनुभन्दा अगाडि पनि सोध्यो माफी माग भनेर, उहाँले माफी माग्दिनँ भन्नुभयो। त्यति नै बेला के भयो भने 20-25 जना मान्छेहरू पेट्रोल म्याक्स बालेर, त्यति बेला अब बत्ती थिएन, पेट्रोल म्याक्स बालेर हिँड्थे। त आइरहेको देखेपछि राणाको जुन पुलिसहरू थिए, नरशमशेर जुन पुलिस प्रमुख थियो र अरू त्यहाँ पुलिसहरू थिए, सब भागिगए। उनीहरूले के सम्झ्यो भने यो सब विद्रोही आइगए हामीलाई मार्न, त भागिगए। त पछि के थाहा भयो भने त्यो बाटोनिर जब उहाँ आएपछि त कोही भोज खाएर आएर रहेछ, तिनीहरू गइगए। एकछिन पछि त्यो फेरि राणाहरू सब फर्केर आए। शुक्रराजी त्यहीँ तल उभिराख्नु भएको थियो, भाग्नु भएन। उहाँलाई प्रशस्त मौका थियो, उहाँलाई प्रशस्त मौका थियो, उहाँ भाग्न चाहेको भाग्नुहुन्थ्यो, ज्यान बचाउन सक्नुहुन्थ्यो।
वैदिक धर्म की जय।
एउटा विचार यहाँनिर हेर्नुहोस्, जब जेलबाट लैजाँदै थिए उहाँले के भन्नुभयो? मर्नु त सबैलाई एक दिन पर्छ, तर यसरी मर्न पाउँदा, देशको लागि मर्न पाउँदा मेरो जीवन धन्य भइहाल्यो, म अमर भएँ।
सत्य सनातन वैदिक धर्म को।
त्यसै कारण के भने आफ्नो धर्मको लागि, आफ्नो देशको लागि जुन बलिदान गर्ने शहीदहरू थिए, त्यो सबै शहीदहरूको, त्यो भारत होस् या नेपाल होस् या अन्य विदेशमा होस्, त्यसको स्रोत, त्यसको चाहिँ मार्गदर्शकको रूपमा हामी स्वामी दयानन्द सरस्वतीलाई पाउँछौँ। त्यसै कारण उहाँलाई के भने हामी प्रेमले भन्ने गर्छौँ महर्षि दयानन्द सरस्वती, जुन ऋषिहरूको कडीको एउटा चाहिँ के भने अन्तिम कडी यो कलियुगमा आउनुभयो, उहाँलाई त्यसै कारण महर्षि भनेर भनियो। बिचमा धेरै अरू आए जसले चाहिँ के भने अरू कुराको त प्रचार गरे, तर के को प्रचार गरेनन्? वेदको प्रचार गरेनन्। हो, आदि शङ्कराचार्य उहाँ आउनुभयो, भारतभरि एउटा ठुलो हलचल मच्याइदिनु भयो, तर उहाँले के को प्रचार गर्नुभयो? वेदान्त, उपनिषदको प्रचार गर्नुभयो। शास्त्रमा के भनिन्छ? पुरा शरीर, गाईको पुरा शरीर यदि त्यसलाई गाईको रूपमा मान्यो भने के भने वेद भनेको पुरा गाईको शरीर हो, पुच्छर भनेको उपनिषद हो। शङ्कराचार्यले पुच्छरको प्रचार गर्नुभयो तर शरीरको प्रचार गर्नु भएन। स्वामी दयानन्द सरस्वती आउनुभयो, गाईको प्रचार गर्नुभयो। त्यसै कारण उहाँले सबभन्दा पहिला के किताब लेख्नुभयो? गौ करुणा निधि, गाईलाई बचाउनु पर्छ। त्यसै कारण गाईलाई किन बचाउने, यसको आर्थिक पक्ष, धार्मिक पक्ष र सामाजिक पक्ष सबै कुरालाई समेटेर उहाँले जुन किताब लेख्नुभयो र भारतभरि एउटा आन्दोलन के चल्यो, गौ रक्षा आन्दोलन। त्यसको विरोधमा रानी भिक्टोरियालाई जुन के भने एक मतलब त्यति बेला झन्डै 5 लाख भन्दा बढी हस्ताक्षर सङ्कलन गरेर चाहिँ के भने गाउँ बचाउनुपर्छ भनेर जुन आन्दोलन गर्नुभएको थियो, हेर्नुहोस् त्यो आन्दोलन उहाँले मात्रै गरेको होइन। साँच्चै भन्नुहुन्छ भने त्यो पछिल्लो स्टेजमा आएर गुरु नानकको यो सबभन्दा ठुलो आन्दोलन थियो, तर त्यो आन्दोलन पन्जाबको एरियामा मात्रै सीमित रह्यो। त्यही आन्दोलनलाई के गर्नुभयो उहाँले? भारतभरि फैलाइदिनु भयो र त्यो यति ठुलो फैलाइदिनु भयो कि रानी भिक्टोरिया पनि बाध्य भएर खुलेआम रूपमा नगर्ने, लाइसेन्स रूपमा चाहिँ गर्नु भनेर फरमान जारी गर्नु पर्यो। त त्यसै कारण के भने गौरक्षा आन्दोलन होस् या देशको रक्षाको आन्दोलन होस्, सारा आन्दोलनमा भन्दा पनि ठुलो आन्दोलन र उहाँको वेद सबैले के गर्नुपर्छ, प्रत्येक आर्यको धर्म हो वेद पढ्नु र पढाउनु। त्यसै कारण आर्य समाजको जुन नियममा छ प्रत्येक आर्यको धर्म भनेको वेद पढ्नु र पढाउनु। त्यसै कारण आज तल्लो जुन जातिलाई पहिला वेद सुनेपछि हेर्नुहोस्, शङ्कराचार्यले पनि वेदको शब्द यदि शूद्रले सुन्यो भने सिसा पग्लाएर कानमा हालिदिनु भन्ने थियो। नारीलाई पढाउनै थियो, नारी के को नरकको द्वार हो। तर स्वामी दयानन्द सरस्वतीले के भन्नुभयो, पहिला चाहिँ त्यत्रो विदुषीहरू, गार्गीहरू, त्यत्रा विदुषीहरू, वेदका विदुषीहरू रह्यो भनेपछि यो चाहिँ के भने वेदको शब्द यदि मतलब नारीले सुन्न हुँदैन भने त्यत्रो विदुषीहरू कसरी रहे? त उहाँले के गर्नुभयो, पुरानो जुन ऋषि मुनिहरूका पत्नीहरू थिए या त्यति बेलाका विद्वान थिए, उहाँहरूको सबैको कुरा ल्याएर प्रमाण पहिला यस्तो छ, अहिले पनि हामीले नारीलाई चाहिँ के भने पढाउनु पर्छ। नारीलाई पढाएपछि लोग्ने मान्छे पढ्यो भने त त्यो एउटा चाहिँ विद्वान हुन्छ, तर नारीलाई पढायो भने के हुन्छ, उसले परिवारलाई विद्वान गर्छ, शिक्षित गराउँछ। शिक्षित समाज हो भने हाम्रो देश अगाडि बढ्छ। त्यसै कारण हेर्नुहोस्, स्वामी दयानन्द सरस्वतीको त्यही कुरालाई लिएर अमर शहीद शुक्रराजले के लेख्नुभयो, स्वर्गको दरबार। अनि त्यहाँ के लेख्नुभयो, नारी नरकको द्वार होइन, यो समाजको सृष्टि नारीबाट हुन्छ। त्यसकारण नारीलाई शिक्षा दिनुपर्छ। नारी शिक्षित भएन भने परिवार शिक्षित हुन्छ, समाज शिक्षित हुन्छ, हाम्रो देश अगाडि बढ्छ भनेर नेपालमा सबभन्दा पहिलो सामाजिक उत्थानको लागि पहिलो किताब लेख्नुभयो। त्यो पहिलो किताब नेपालको हिस्ट्रीमै आउँछ, नारीको उत्थानको लागि र समाजको उत्थानको लागि लेखेको पहिलो पुस्तक भनेकै स्वर्गको दरबार हो। त यस्ता शहीदहरूलाई प्रेरणा दिने प्रेरणाका स्रोतको आज त्यो स्वामी दयानन्द सरस्वतीको आज जन्मदिवस हो। यहाँहरू सौभाग्यशाली हुनुहुन्छ। आज चाहिँ आर्य समाजको यो चाहिँ के भने बेलामा यहाँहरू संलग्न हुनुहुन्छ। र जुन दयानन्द सरस्वतीले एउटा मतलब ज्ञानको जुन ज्योति फैलाउनु भएको थियो, कमसेकम त्यसलाई हामीले जन जनमा पुर्याउनु पर्छ भन्ने भनाइ म यहाँहरूलाई राख्दछु। र त्यही शहीदहरूको वचन, स्वामी दयानन्द सरस्वतीको त्यो त्याग, शहीदहरूको बलिदानलाई हामीले केही दिन अगाडि मात्रै शहीद दिवसमा चाहिँ के भने मनायौँ र केही जानकारी गरायौँ। त्यस्तै के भने हामीले गएको वर्ष विद्यार्थीहरू माझमा कार्यक्रम पनि गरेका थियौँ। त्यो कार्यक्रमलाई यदि उहाँहरूको भनाइ र उहाँहरूको जुन चाहिँ के भने उपदेश छ, त्यो उपदेशलाई कमसेकम हामीले विद्यार्थीहरूमाझ, युवावर्गको माझमा पुर्यायौँ भने के भने यो सबैभन्दा एउटा ठुलो चाहिँ के भने सशक्त अभियान पनि हुन्छ। भोलिको भविष्य भनेकै त्यो युवाहरू, यदि त्यो युवाहरूलाई नै हामीले के भने हाम्रा शहीदहरूप्रति, हाम्रो चाहिँ के भने ऋषिहरूप्रति एउटा जागरण ल्याइदिनौँ भनेनौँ भने त्यसको सबभन्दा ठुलो चाहिँ के भने जानकारी नदिनु, हामीमा जानकारी त्यो आफैले चाहिँ के भने आफैमा राख्नु भनेको धेरै ठुलो चाहिँ के भने अभिशाप हो हाम्रो लागि, आर्य समाजमा जो जोडिया छ। त्यसै कारण कमसेकम हामीले वेदको ज्ञान, योगको ज्ञान र हाम्रो चाहिँ के भने शहीदहरूको जुन बलिदान छ त्यसलाई लैजानको लागि पोहोर गरे जस्तै कमसेकम त्यही रूपमा चाहिँ फेरि यसपालि पनि चाहिँ के भने केही परिवर्तित या कुनै रूपमा चाहिँ फेरि विद्यार्थीहरूमा जाने चाहिँ एउटा जमर्को गरौँ। त्यस सम्बन्धी केही उहरू पनि हामीले अब गरिसकेका छौँ। कोही चाहिँ उसमा जुन स्वामी दयानन्द सरस्वतीको उहाँप्रति मेरो श्रद्धा र के भने जुन श्रद्धाञ्जली म अर्पण गर्दै मेरो सानो भनाइ यहाँ यहीँ टुङ्ग्याउन चाहन्छु।
ओम।